टियुले चाहिँ बीएससी इन्ट्रान्स 2080 को रिजल्ट निकालिसकेको छ। आशा छ तपाईँहरू सबैजनाले चाहिँ टियुको इन्ट्रान्स पास गरिसक्नु भएको छ। र अब चाहिँ के तपाईँ बीएससी साइन्सको फिल्डमा चाहिँ आफ्नो करियर बनाउनको लागि तयार हुनुहुन्छ त? सो बीएससी पढ्नको लागि फर्स्ट फेज जुन इन्ट्रान्सको फेज छ, त्यो फेज चाहिँ तपाईँहरूले पार गरिसक्नु भएको छ। तपाईँ सबैजनाले इन्ट्रान्स पास गरिसक्नु भएको छ। सो अब चाहिँ बीएससी कता पढ्ने, एडमिसन कसरी गर्ने, एडमिसनको प्रोसेस के के हुन्छ, फिजहरू हाम्रो बीएससी पढ्नको लागि के कति लाग्छ, अनि हामीले चाहिँ कम्बिनेसन सब्जेक्टहरूको कम्बिनेसन के कस्तो हुन्छ, कसरी के के पढ्नुपर्छ हामीले, त्यो सबै कुराहरू तपाईँको क्वेसन चाहिँ तपाईँको दिमागमा चलिरहेको हुनसक्छ। र आजको यो भिडियोमा चाहिँ तपाईँले सबै क्वेसन्सहरूको चाहिँ एन्सर पाउनुहुन्छ है त। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ।
एकछिन एकछिन, अब यदि तपाईँ बीएससीमा चाहिँ एडमिसन त कलेजमा गर्नुभयो, तर अब पढ्नको लागि चाहिँ तपाईँलाई टाइम मिलेन, आफ्नो जब हुन्छ, कार्यव्यस्त हुन्छ नि बीएससी स्टुडेन्ट्सहरूले त अब आफैले कमाएर पनि गर्नुपर्ने हुनसक्छ, फ्यामिलीमा सधैँ डिपेन्डेन्ट हुने बेला त छैन। सो त्यो अवस्था छ भने चाहिँ तपाईँसँग एउटा बेटर सोल्युसन छ, त्यो भनेको हाम्रो मास्टर हो है त। सो हाम्रो मास्टरले चाहिँ बीएससीको सबै लेभलको first year, second year, third इयरदेखि fourth इयरसम्मको चाहिँ अनलाइन ट्युसन क्लासेसहरू सञ्चालन गरिरहेको छ। र हाम्रो मास्टर क्लासेस लिएर चाहिँ तपाईँलाई के के बेनिफिट्स हुन्छ भनेदेखिलाई चाहिँ फर्स्ट बेनिफिट भनेको हामीले लाइभ क्लास गराउँछौँ। सो लाइभ क्लास चल्दैछ, लाइभ क्लास गराइसके पछाडि तपाईँले आफूलाई कुनै पनि प्रब्लम आयो, कुनै पनि डाउट्सहरू भए, होइन, तपाईँलाई पढ्दा कन्फ्युजन भयो, कसरी सुरु गर्ने तपाईँलाई केही आएन भने चाहिँ तपाईँले चाहिँ त्यहाँनिर लाइभ क्लासमा तपाईँले डाउट्सहरू सोध्न सक्नुहुन्छ। सेकेन्ड पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ कहिले क्लास छुट्यो, कहिले बत्ती गयो, मेरो प्रब्लम थियो, के प्रब्लम थियो, छुट्यो भने तपाईँले hamromaster.com website अथवा हाम्रो मास्टरको एपबाट चाहिँ तपाईँले कम्प्लिट रेकर्डिङ्सहरू त्यो दिनको छुटेको क्लास चाहिँ त्यही दिनभित्र नै हाम्रो साइटमा अपलोड भइसक्छ र त्यहाँबाट चाहिँ तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। सो थर्ड पोइन्ट भनेको तपाईँले चाहिँ प्रोपर नोट्सहरू पाउनुहुन्छ, च्याप्टर 1 देखि लिएर च्याप्टर लास्टसम्म चाहिँ तपाईँले के हुन्छ च्याप्टर वाइज नोट्सहरू पनि पाउनुहुन्छ। अर्को भनेको हाम्रो मास्टर बीएससी कम्युनिटीमा एक्सेस पाउनुहुन्छ। सो बीएससी कम्युनिटीमा तपाईँ एक्सेस पाइसके पछाडि तपाईँलाई केही प्रब्लम भयो, प्र्याक्टिकलमा प्रब्लम भयो, होइन, तपाईँलाई रिलेटेड धेरै प्रब्लम हुनसक्छ नि बीएससी रिलेटेड। सो सबै प्रब्लमहरूको सोल्युसन चाहिँ हाम्रो बीएससी कम्युनिटीले तपाईँलाई गाइडेन्स दिन्छ, हेल्प गर्छ है त। सो बीएससीको फर्स्ट इयरको ट्युसन क्लासेस जोइन गर्नको लागि चाहिँ हाम्रो लाइभ क्लास अहिले भइरहेको छ कन्टिन्यू। सो त्यसको बारेमा फर्दर बुझ्नको लागि तपाईँले जुन स्क्रिनमा नम्बर दिएको छ नि अहिले यहाँ 9840842566, यो नम्बरमा तपाईँले अहिले वाट्सएप गरिहाल्नु होला। सो यसबाट तपाईँले फर्दर हामीले चाहिँ के के पाउँछ, कस्तो पाउँछ भनेर यो बारेमा बुझ्न सक्नुहुन्छ है त।
सो अब बीएससीको इन्ट्रान्स पास गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ सबैभन्दा पहिला दुईवटा कुरा डिसाइड गर्नुपर्छ है त। सो एउटा फर्स्ट कुरा भनेको मैले बीएससी कहाँ पढ्ने र सेकेन्ड कुरा भनेको चाहिँ मैले बीएससीमा के पढ्ने। सो 12 कक्षासम्म त तपाईँहरूलाई कम्पलसरी सब्जेक्टहरू नै थिए, सो तपाईँलाई अप्सन्स धेरै थिएन नि त। तर अब जब तपाईँले प्लस टू सकेर बीएससीमा आइसक्नु भएको छ, तपाईँसँग मल्टिपल्स अप्सन्स आउँछन्, धेरै सब्जेक्ट्सहरूको कम्बिनेसन आउँछन्, त्यसको बारेमा हामी एकछिनमा कुरा गर्छौँ। र सबैभन्दा पहिला डिसाइड गरौँ कि हामी बीएससी कता पढ्ने, सो त्यो डिसिजन गरौँ है त। सो बीएससी कता पढ्ने भन्ने विषयमा चाहिँ तपाईँलाई चाहिँ दुईवटा मेजर अप्सन्स हुन्छन्। दुईवटा मेजर अप्सन्स के के हुन् त? फर्स्ट वान is सरकारी कलेजमा पढ्छु कि मैले प्राइभेट कलेजमा पढ्छु। सरकारी कलेजमा आफ्नै फाइदा र बेफाइदा छन्, प्राइभेट कलेजको आफ्नै फाइदा र बेफाइदा छन्। सरकारी कलेजमा पढ्नुहुन्छ भने तपाईँलाई फी कम लाग्ने भयो, फ्याकल्टी एकदमै राम्रो हुन्छ। अब अरू कुराहरू, माइनर कुराहरू, पोलिटिक्स यताउति कुराहरू त थोरै अलिअलि भइ नै हाल्छ हरेक कलेजहरूमा। र प्राइभेटमा पढ्न चाहनुहुन्छ भने त त्यो अप्सन पनि तपाईँसँग एभाइलेबल छ। सो सरकारी कलेजमा चाहिँ अलिकति नाम चलेको, धेरैजनाले पढ्ने कलेज भनेको चाहिँ भ्यालीको लागि चाहिँ हामी त्रिचन्द्र क्याम्पस एकदमै भइहाल्यो, पुरानो कलेज एकदमै राम्रो कलेज भयो। त्यसपछि अस्कल पनि छ, अमृत साइन्स कलेज, अस्कल कलेजमा पनि तपाईँले राम्रो फ्याकल्टी पाउनुहुन्छ। यता भक्तपुर क्याम्पसमा, भक्तपुर बहुमुखी क्याम्पस, धेरै कलेजहरू छन्, तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। र प्राइभेटमा पनि तपाईँले सेन्ट जेभियर्सतिर पढ्न सक्नुहुन्छ, ब्रिटिस कलेजतिर धेरै अप्सन्सहरू छन्। सो तपाईँले पहिला चाहिँ डिसाइड गर्नु पऱ्यो कि म सरकारीमा पढ्छु कि प्राइभेटमा पढ्छु। सो त्यस पछाडि चाहिँ अब तपाईँले सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ है त। सो अब तपाईँले म यहाँ पढ्छु भनेर डिसाइड गरिसके पछाडि अब तपाईँले अर्को कुरा के डिसाइड गर्नु पऱ्यो त? सेकेन्ड पोइन्ट is मैले के पढ्ने त बीएससीमा। सो आफ्नो इन्ट्रेस्ट के छ त्यसको लागि तपाईँले छान्नुपर्ने भयो है त। सो म तपाईँलाई थोरै आइडिया दिन्छु है त के के हुन्छ बीएससीमा सब्जेक्ट्स भनेर। सो तपाईँको प्लस टूमा जुन फिजिकल ग्रुप र बायो ग्रुप दुईवटा थियो नि, सिमिलरली ब्याचलर्समा पनि तपाईँको दुईवटा ग्रुप हुन्छ। त्यो भनेको एउटा फिजिकल ग्रुप र अर्को भनेको बायोलोजिकल ग्रुप, ठिक छ। सो फिजिकल ग्रुप र बायोलोजी ग्रुप दुइटैको लागि चाहिँ तपाईँले फर्स्ट इयरमा तपाईँले सब्जेक्ट चुज गर्नु पर्दाखेरि चाहिँ तपाईँले चारवटा सब्जेक्ट चाहिँ तपाईँको इक्जाम दिनुपर्ने हुन्छ, चारवटा सब्जेक्ट चाहिँ तपाईँलाई कम्पलसरी हुन्छ, ठिक छ। सो तपाईँको फिजिकल ग्रुप छ भने चारवटा छुट्टी छुट्टी सब्जेक्ट हुन्छन्, बायोलोजिकल ग्रुप छ भने चारवटा छुट्टी छुट्टी सब्जेक्ट हुन्छन्। सो यसलाई म थोरै अलिकति क्याटेगोराइज गरिदिन्छु है त। सो तपाईँ फिजिकल ग्रुपको स्टुडेन्ट हुनुहुन्छ भने फिजिकल ग्रुपमा फिजिक्स र म्याथमेटिक्स चाहिँ के हुन्छ त? कम्पलसरी हुन्छ। हरेक फिजिकल ग्रुपको स्टुडेन्टले बीएससी फर्स्ट इयरमा फिजिक्स र म्याथ कम्पलसरी पढ्नै पर्छ। अब फिजिक्स र म्याथ त दुईवटा सब्जेक्ट भयो, मैले चारवटा सब्जेक्टको कुरा गरेको थिएँ हो। सो एउटा फिजिक्स भयो, एउटा म्याथ भयो फिजिकल ग्रुपको लागि, र अर्को साइन्टिफिक कम्युनिकेसन भन्ने सब्जेक्ट हुन्छ बीएससी फर्स्ट इयरमा। सो साइन्टिफिक कम्युनिकेसन चाहिँ तपाईँहरू जुनसुकै ग्रुपको स्टुडेन्ट पढ्नुपर्छ भनेको बीएससी फर्स्ट इयरमा म्यान्डेटरी सब्जेक्ट हो। त्यो भनेको हरेक स्टुडेन्ट बीएससी फर्स्ट इयर दिने हरेक स्टुडेन्टले चाहिँ साइन्टिफिक कम्युनिकेसनको इक्जाम दिनुपर्छ। तिनवटा सब्जेक्ट भयो फिजिकल ग्रुपलाई, तिनवटा सब्जेक्ट भयो नि, एउटा साइन्टिफिक कम्युनिकेसन भयो, अर्को फिजिक्स भयो, अर्को म्याथमेटिक्स भयो। तिनवटा सब्जेक्ट तपाईँले कम्पलसरी भयो। यस पछाडि अब तपाईँको जुन चारवटा एउटा एक्स्ट्रा सब्जेक्ट छ, त्यो सब्जेक्ट चाहिँ तपाईँले चुज गर्न पाउनुहुन्छ। सो त्यो सब्जेक्ट चाहिँ तपाईँले के के चुज गर्न पाउनुहुन्छ त भनेदेखिलाई केमिस्ट्री पनि चुज गर्न पाउनुहुन्छ। फिजिकल ग्रुपले केमिस्ट्री पढ्नुहुन्छ भने केमिस्ट्री पढ्नु पनि चुज गर्न पाउनुहुन्छ। त्रिचन्द्रमा पढ्दै हुनुहुन्छ भने जियोलोजी पनि चुज गर्न पाउनुहुन्छ, इन्भाइरोमेन्टल साइन्स चुज गर्न पाउनुहुन्छ, स्ट्याटिस्टिक्सतिर जानुहुन्छ भने स्ट्याटिस्टिक्स चुज गर्न पाउनुहुन्छ। सो तपाईँसँग के छ त भन्दा फिजिकल ग्रुपलाई मल्टिपल चोइस अफ सब्जेक्ट छन्। सो त्यो तिनै सब्जेक्ट्समध्ये चाहिँ तपाईँले आफूले कुनै एउटा सब्जेक्ट चुज गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँको के भयो त, चारवटा सब्जेक्ट भयो। एउटा म्यान्डेटरी सब्जेक्ट्स, दुईवटा कम्पलसरी सब्जेक्ट्स फिजिकल ग्रुपको लागि र एउटा चाहिँ तपाईँले चुजेबल सब्जेक्ट, कुनै एउटा सब्जेक्ट चुज गरेर चाहिँ तपाईँले के हुन्छ, आफ्नो सब्जेक्टको कम्बिनेसन चाहिँ चुज गर्नु पाउनुहुन्छ। जस्तै तपाईँले फिजिक्स, केमिस्ट्री, म्याथ पढ्न चाहनुहुन्छ भने तपाईँको पिसिएम कम्बिनेसन भयो। फिजिक्स, स्ट्याटिस्टिक्स, म्याथ पढ्न चाहनुहुन्छ भने पिएसएम कम्बिनेसन भयो। पी र एम त भइहाल्यो, एस स्ट्याटिस्टिक्स थप्यो नि त होइन। सो अब तपाईँले यही अनुसार चाहिँ के हुन्छ त, यसरी तपाईँको चाहिँ के हुन्छ त, आफ्नो कम्बिनेसन छुट्टिन्छ। यो कम्बिनेसनको आधारमा तपाईँले के गर्नुहुन्छ त, फर्स्ट इयरमा फिजिकल ग्रुपले चाहिँ पढ्न पाउनुहुन्छ। र अब तपाईँ बायोलोजिकल ग्रुप हुनुहुन्छ, तपाईँ बायोलोजिकल सब्जेक्ट पढ्न चाहनुहुन्छ भने बायोमा के हुन्छ तपाईँलाई सबैलाई थाहा छँदैछ। बायोमा पनि के भयो त, चारवटा सब्जेक्ट हुने भयो, ठिक छ। चारवटा सब्जेक्टमा के छ त, फर्स्टमा साइन्टिफिक कम्युनिकेसन त सबैले पढ्नुपर्छ, पढ्नु परिहाल्यो, कम्पलसरी भयो, ठिक छ। यस पछाडि दुईवटा सब्जेक्ट जुन फिजिक्स र म्याथ थियो नि फिजिकल ग्रुपलाई, र जुलोजी र बोटनी चाहिँ कम्पलसरी हुन्छ बायोलोजिकल ग्रुपलाई फर्स्ट इयरमा। सो बायो तपाईँले ग्रुप चुज गर्दै हुनुहुन्छ भने तपाईँले साइन्टिफिक कम्युनिकेसन, जुलोजी र बोटनी सबैले पढ्नै पर्छ। यस पछाडि जुन अर्को एउटा सब्जेक्ट छ, त्यो सब्जेक्ट तपाईँले चुज गर्न पाउनुहुन्छ। सो त्यो सब्जेक्टमा चाहिँ तपाईँले के चुज गर्न पाउनुहुन्छ त, माइक्रोबायोलोजी चुज गर्न पाउनुहुन्छ, केमिस्ट्री चुज गर्न पाउनुहुन्छ, इन्भाइरोमेन्टल साइन्स चुज गर्न पाउनुहुन्छ। सो कलेज वाइज डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, सबै कलेजमा सबै सब्जेक्ट पाइन्छ भन्ने हुँदैन। त्यो सब्जेक्ट अनुसार चाहिँ तपाईँले के हुन्छ त, आफ्नो सब्जेक्टहरू चुज गर्न पाउनुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। जस्तै सिबिजेड कम्बिनेसन छ भने तपाईँको फर्स्ट इयरमा सिबिजेड कम्बिनेसन भन्छन्। सिबिजेड भनेको के हो त, केमिस्ट्री, जुलोजी, बोटनी। सी भनेको केमिस्ट्री, बी भनेको बोटनी, जेड भनेको जुलोजी। सो तिनवटा कम्बिनेसन पढ्नु भएको छ तपाईँले, एउटा साइन्टिफिक कम्युनिकेसन त सबैले पढ्नु परि नै हाल्यो। सो यसरी कम्बिनेसनको बारेमा बुझ्नुभयो नि तपाईँले। सो कम्बिनेसन चाहिँ कुन कुन सब्जेक्ट तपाईँले पढ्नुहुन्छ भन्ने कुरा हो है त। सो फर्स्ट इयरमा चाहिँ यसरी तपाईँले आफ्नो सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ र आफूलाई जुन सब्जेक्टमा इन्ट्रेस्ट छ, जस्तै तपाईँले फर्स्ट इयरमा जुन सब्जेक्ट चुज गर्नुभयो, तपाईँले सेकेन्ड इयरमा त्यही सब्जेक्ट पढ्नुहुन्छ, त्यो सबै सब्जेक्टहरू सेकेन्ड इयरमा पनि पढ्नु पऱ्यो। थर्ड इयरमा पुगे पछाडि तपाईँले एउटा सब्जेक्ट छोड्नुहुन्छ, ठिक छ। थर्ड इयरमा पछि एउटा सब्जेक्ट छोड्नुहुन्छ र फोर्थ इयरमा पुगे पछाडि एउटा जुन मेजर सब्जेक्ट लिनुभएको थियो नि तपाईँले, सो त्यो मेजर सब्जेक्टमा मात्रै पढ्नुहुन्छ। जस्तै फर इक्जाम्पल मैले तपाईँलाई दिएँ भने पिसिएम तपाईँले कम्बिनेसन फर्स्ट इयरमा लिनुभयो भने सेकेन्ड इयरमा तपाईँले पिसिएमको सबै सब्जेक्ट पढ्नु पऱ्यो। फिजिक्स, केमिस्ट्री, म्याथ फर्स्ट इयरमा पनि पढ्नु पऱ्यो, सेकेन्ड इयरमा पनि पढ्नु पऱ्यो। तर अब तपाईँ थर्ड इयरमा पुगिसके पछाडि चाहिँ तपाईँले पिसिएम मध्ये कुनै एउटा सब्जेक्ट छोड्न पाउनुहुन्छ। तपाईँले फिजिक्स छोड्न पनि पाउनुहुन्छ, केमिस्ट्री छोड्न पनि पाउनुहुन्छ, म्याथ छोड्न पनि पाउनुहुन्छ, ठिक छ। म्याक्सिममले म्याथ छोड्नुहुन्छ किनकि अलिकति गाह्रो हुन्छ भनेर छोड्नुहुन्छ, ठिक छ। सो तपाईँले अब थर्ड इयरमा चाहिँ म्याथ छोड्नुभयो भने पिसी कम्बिनेसन भयो तपाईँ थर्ड इयरमा पुगिसके पछाडि। अब पिसी भनेको चाहिँ जम्मा दुईवटा सब्जेक्ट छ, यो मध्ये फोर्थ इयरमा चाहिँ तपाईँले एउटा छोड्नुहुन्छ भनेको एउटा मेजर लिनुभयो। सो तपाईँ फिजिक्समा मेजर गर्दै हुनुहुन्छ भने फोर्थ इयरमा तपाईँले फिजिक्स लिनुहुन्छ, केमिस्ट्रीमा मेजर गर्दै हुनुहुन्छ भने केमिस्ट्री लिनुहुन्छ। सो यो हिसाबले चाहिँ के हुन्छ तपाईँको कम्बिनेसन अथवा नम्बर अफ सब्जेक्ट चाहिँ यो हिसाबले तपाईँको चल्दै जान्छ है त। सो I hope कि तपाईँले के पढ्ने र कता पढ्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो होला है त। सो अब तपाईँले के पढ्ने, कसरी पढ्ने सबै डिसाइड गरिसक्नुभयो भनेदेखि अब थोरै अब कलेजको फीहरूको बारेमा थोरै डिस्कसन गरिदिन्छु। तपाईँ कति खर्च हुन्छ भन्ने कुरामा थोरै तपाईँलाई बताइदिन्छु। र तपाईँले अब बिएससी पढ्दै हुनुहुन्छ भने चाहिँ 4 वर्षको कोर्स हुन्छ, बिएससी इयर वाइज हुन्छ, इयर तपाईँले सबैलाई जान्न थाहा छ होला। सो 4 वर्षको कोर्समा चाहिँ तपाईँले अब काठमाडौँमा रुम लिएर बस्नुहुन्छ भने त्यो सेकेन्डरी खर्च हो, त्यो आफूमा डिपेन्ड हुने खर्च भयो, त्यो खर्च त भइ नै हाल्छ। त्योभन्दा एक्स्ट्रा कलेजलाई बुझाउनु पर्ने खर्च चाहिँ तपाईँको अहिले मैले भने सुरुमा डिसाइड गर्नुभएको छ नि, तपाईँले प्राइभेट पढ्दैछु कि सरकारी पढ्दैछु, त्यसमा डिपेन्ड हुन्छ, कलेज वाइज डिपेन्ड हुन्छ। सरकारी कलेजमा त्रिचन्द्रमा सस्तो छ, त्रिचन्द्रमा तपाईँको 7,000 म्याक्सिमम 7,000सम्म हुन्छ, एक्ज्याक्ट चाहिँ तपाईँले कलेजमा गएर बुझ्नुपर्ने हुन्छ। र अस्कलमा पढ्दै हुन्छ भने अलिकति एक्सपेन्सिभ हुनसक्छ, 14-15 हजारको रेन्जमा हुनसक्छ। र यो पनि तपाईँको सब्जेक्ट, तपाईँले कुन सब्जेक्ट लिनुभएको छ त्यसमा भर पर्छ है त। तपाईँले माइक्रोबायोलोजी लिनुभएको छ भने अलिकति डिफ्रेन्ट कस्ट आउन सक्छ, तपाईँले चाहिँ इन्भाइरोमेन्टल साइन्स लिनुभएको छ भने अलिकति डिफ्रेन्ट कस्ट आउन सक्छ। सो माइक्रोबायोलोजी इन्भाइरोमेन्टको चाहिँ अलिकति थोरै अलिकति बढी पर्छ है त जनरलभन्दा है त। सो यो अलिकति कलेजमा गएर बुझ्नु होला फी स्ट्रक्चरको बारेमा। प्राइभेटको लागि त प्राइभेटको कलेज वाइज डिपेन्डिङ हुन्छ, कलेजमा गएर बुझ्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो सिफ्ट वाइज पनि पढ्न सक्नुहुन्छ, त्रिचन्द्रमा पढ्दै हुनुहुन्छ, अस्कलमा पढ्दै हुनुहुन्छ भने तपाईँले मर्निङ सिफ्टमा छ भने मर्निङमा पढ्न सक्नुहुन्छ, 6 बजीबाट 10 बजीसम्म क्लास हुन्छ, 10-11 बजीसम्म। र तपाईँ इभिनिङ सिफ्टमा पढ्दै हुनुहुन्छ, इभिनिङ सिफ्ट त हुँदैन हाम्रो, डे सिफ्ट हुन्छ, डे सिफ्टमा पढ्दै हुनुहुन्छ भने दिउँसो 10-11 बजे पछाडि चाहिँ तपाईँले त्यो हिसाबले पढ्न सक्नुहुन्छ। आफ्नो सिफ्ट पहिले चुज गर्नु होला, तपाईँको सिफ्ट अनुसार नै काम हुन्छ त्यो कलेजहरूमा, ठिक छ। सिफ्टमा त्यो आफूले आफ्नो सब मर्निङको सिफ्ट छ भने तपाईँको म्याक्सिमम् कामहरू मर्निङ सिफ्टमै गर्नुपर्ने हुन्छ, आइडी कार्डदेखि लिएर धेरै कुराहरू चाहिँ मर्निङ सिफ्टमै गर्नुपर्ने हुन्छ। सो यो थियो अलिकति तपाईँलाई फी स्ट्रक्चरको बारेमा तपाईँलाई थोरै आइडिया भयो है त। सो अब यो फेजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले कलेजको बारेमा सबै बुझिसक्नुभयो, फीको बारेमा बुझ्नुभयो, मैले के पढ्ने कहाँ पढ्ने सबै डिसाइड गरिसक्नुभयो।
अब चाहिँ पालो भनेको तपाईँले कलेजमा एडमिसन लिने हो। सो एडमिसन लिनको लागि तपाईँलाई सबैभन्दा पहिला के चाहिन्छ त भन्दाखेरि तपाईँले जुन इन्ट्रान्स दिनुभएको थियो नि, इन्ट्रान्सको स्कोर कार्ड चाहिन्छ। सो त्यो स्कोर कार्ड चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ त? entrance.tuiost.com, जहाँबाट तपाईँले एप्लाई गर्नुभएको थियो नि, सो त्यहीँबाट चाहिँ तपाईँले आफ्नो स्कोर कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यो स्कोर कार्ड तपाईँसँग चाहियो। त्यसपछि तपाईँलाई आफ्नो डकुमेन्टेसन चाहिन्छ। सो तपाईँले आफ्नो जुन जुन डकुमेन्ट छ नि, एकाडेमिक्स डकुमेन्ट, त्यो सबै तपाईँलाई चाहिन्छ। सो त्यो डकुमेन्टभित्र के के पर्छ त? तपाईँको एसईईको सर्टिफिकेट्सहरू पऱ्यो, प्लस टू लेभलको सर्टिफिकेट्स, माइग्रेसन चाहिन्छ तपाईँलाई, माइग्रेसन पनि चाहिन्छ, प्रोभिजन पनि चाहिन्छ, माइग्रेसन कलेजले राख्छ है। सो त्यो कुरामा ध्यान दिनु होला है त। माइग्रेसन प्रोभिजनल बिना चाहिँ तपाईँलाई एडमिसन गराउँदैन टियुले, टियुमा रजिस्टर हुँदैन। अनि त्यस पछाडि तपाईँको सिटिजनसिप पनि बोकेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ, सिटिजन पनि चाहिन्छ धेरै कलेजहरूमा। अनि तपाईँको फोटो चाहिन्छ, पासपोर्ट साइजको फोटो 4-5 वटा बोकेर चाहिँ तपाईँ के गर्नु पऱ्यो त? स्पेसिफिक कलेजमा जानु पऱ्यो। सो आफ्नो डकुमेन्ट्स बुझ्नुभयो नि, आफ्नो स्कोर कार्ड चाहियो र निडेड जो डकुमेन्ट पनि जति पनि भने तपाईँ अहिले त्यो सबै एकाडेमिक्सदेखि लिएर आफ्नो आइडेन्टिटी डकुमेन्टहरू चाहियो। त्यस पछाडि चाहिँ तपाईँले के गर्नु पऱ्यो त भनेदेखिलाई स्पेसिफिक कलेजमा गएर कलेजको मैले यो यो सब्जेक्टको यो कम्बिनेसन पढ्न लागेको, यसको फी कति पर्छ है भनेर सोध्नु पऱ्यो कलेजको एडमिनिस्ट्रेटरमा गएर है त। सो एडमिन उहाँले चाहिँ तपाईँलाई इन्फर्मेसन दिनुहुन्छ, ठिक छ। सो त्यहाँबाट इन्फर्मेसन लिएर चाहिँ यति यति अमाउन्ट चाहिन्छ भने पछाडि त्यो चाहिँ कलेजको एउटा एसोसिएट ब्याङ्क हुन्छ, जस्तै त्रिचन्द्रको लागि भने नेपाल ब्याङ्क लिमिटेड हुन्छ, ठिक छ। सो त्यसको नजिकैको ब्रान्चहरू हुन्छ, त्यो ब्रान्चमा गएर चाहिँ तपाईँले के गर्नु पऱ्यो त? डिपोजिट गर्नु पऱ्यो। सो त्यो ब्याङ्कमा गएर स्पेसिफिक डिपोजिट गरिसके पछाडि त्यो डिपोजिसन जुन डिपोजिट गरेको छ नि, त्यसको भाउचर लिएर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त? कलेजमा अब एडमिसनको लागि डकुमेन्ट्स, तपाईँको डकुमेन्ट भयो नि, फर्स्टमा के भयो त? तपाईँको एडमिट कार्ड भयो, एकाडेमिक्स डकुमेन्ट भयो, सिटिजनसिपको कुराहरू भयो, त्यस पछाडि तपाईँलाई भाउचर चाहियो है त। अब कति अमाउन्ट चाहियो त्यो अमाउन्टको भाउचर चाहियो। सो यो चारवटा कुरा भइसके पछाडि चाहिँ तपाईँ के गर्नुहुन्छ त? अब कलेजमा एडमिसनको लागि प्रोसेस गर्नुहुन्छ। सो म्याक्सिमम चाहिँ सरकारी कलेजको लागि मैले भने, प्राइभेटको लागि छुट्टै प्रोसेस हुनसक्छ, कलेजमा गएर एकचोटि बुझ्नु होला है त। सो यस पछाडि चाहिँ तपाईँको के हुन्छ त? फर्दर एडमिसनको प्रोसेस हुन्छ, टियुको रजिस्ट्रेसनको प्रोसेस हुन्छ, त्यहाँ गएर फर्म भर्नुपर्छ र त्यो फर्म भरिसके पछाडि तपाईँले के हुन्छ त? स्पेसिफिक कलेजमा चाहिँ एडमिसन पाउनुहुन्छ। सो अब तपाईँले एडमिसन पनि गरिसक्नु भयो नि त, म केयुबी पढ्दैछु भने एडमिसन गर्नुभयो भने चाहिँ अब यस पछाडि के गर्ने त? सो यस पछाडि चाहिँ तपाईँको स्पेसिफिक कलेजले चाहिँ एउटा नोटिस निकाल्छ, ठिक छ। त्यो रुटिनको नोटिस निकाल्छ, हाम्रो क्लासेस सुरु हुँदैछ, बिएससी फर्स्ट इयरको क्लासेस सुरु हुँदैछ है भनेर एउटा स्पेसिफिक नोट रुटिन निकाल्छ र त्यो रुटिनकोलाई फलो गरेर चाहिँ तपाईँ चाहिँ कलेजमा जानु पऱ्यो। मर्निङ सिफ्ट छ भने मर्निङमा जानु पऱ्यो, डे सिफ्ट छ भने डेमा जानु पऱ्यो। स्पेसिफिक टाइममा क्लासेस हुन्छ, त्यो टाइममा चाहिँ तपाईँले क्लास लिएर चाहिँ अब मजाले अब तपाईँको एकाडेमिक बिएससीको एकाडेमिक यात्रा चाहिँ तपाईँले सुरु गर्न सक्नुहुन्छ।